हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई रेणु घारा युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर आइसकेकी छु अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ फेरि आज बिहानको ड्युटी लागेको नि त, मेरो चाहिँ फेरि सुरु भयो ड्युटी। हिजो मल बोकेको थिएँ, दुई चार भारी पुगेको थिएन, अनि फेरि आज बोकेको। अहिले चाहिँ बिहानैदेखि बोकेको नि त, दुई भारी तिन भारी बोकिसकेँ। अनि अहिले चाहिँ जाँदैछु। हात पनि यस्तो छ, मैले फोन चार्जमै छोडेको थिएँ नि त, अनि अहिले चाहिँ लिएर आएको। मौसम भन्नुहुन्छ नि, हेर्नु न, यस्तो असार साउन जस्तै भएको छ त कार्तिकको दिनमा यस्तरी होइन, धुम्म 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 मौसम, केही नदेख्ने क्या पुरा, यहीँको यहीँ केही नदेख्ने। अहिले भन्नुहुन्छ नि कति 7:30 7 बजिसक्यो होइन, केही नै नदेख्ने भइरहेछ। अनि म चाहिँ यहाँनिर मल चाहिँ यहाँ तल हो, मल चाहिँ यहाँनिर हो, यहाँ मुनि। र म चाहिँ एकछिन उता बाँदर हेरेर आउँछु भनेर नि। हेर्नु न, बोडी कसरी फलेको छ नि त यहाँनिर, देखेको त छैन क्यामेरामा त होइन, बोडी फलेको छ, बाँदर निस्क्यो भन्दाखेरि खाइदिन्छ त। मैले बोक्दै गरेको मल चाहिँ यहाँबाट हो, त्यहाँनिर लाग्यो डोकोलाई चाहिँ म त्यतैतिर साइड लाएर अझै त्यहाँ अड्क्यो त। कसरी अड्केको हौ? त्यहीँनिर होस्, म लिएर जान्छु भरे। म चाहिँ एकछिन यहाँनिर बाँदर हेर्दै हेर्दै, यस्तोमा त देखिँदैन नि त, यस्तो पनि मेन खाने हो नि त नि साथीहरू, धुम्म परेको हुन्छ, यहीँको त्यहीँ देख्दैन, खाइदिन्छ नि त। अनि त्यही भएर आएको म चाहिँ। यस्तो कालो नकालो भएको छ कि। यता सबै हाम्रो कोदोबारी दालबारीहरू छ, देख्दैन, बाँदरले खाइरहेछ कि। यस्तो दसैँ कालो नकालो। म चाहिँ बाँदर खेदा गरेँ नि त, यसरी कराएर चाहिँ बोलाइ बसेँ यहाँनिर। यस्तो कुरो क्या हेर्नु न, यति धेरै यो कुरो यस्तो हुन्छ कि। अनि यहाँनिर चाहिँ साथीहरू घरमा नेट चलेन भने यहाँनिर आउनुपर्छ नि त नेट चलाउनु। अनि म चाहिँ एकछिन टिकटक हेर्छु, 5 मिनट जति हेर्छु। 5 मिनट हेर्छु भने चाहिँ 2 घन्टै बस्नु मन लाग्छ, 2 घन्टै बितेको थाहा हुँदैन होइन। म चाहिँ एकछिन मात्रै हेर्छु, मल बोक्नु छ नि त मेरो कामहरू। म चाहिँ अहिले दुई तिनचोटि बोकेँ नि, अहिले यहाँ डाँडामा आएर एकछिन बाँदर साँदर खेदे हेरेँ जस्तो गरेर अनि रेस्ट गर्ने टाइममा एकछिन टिकटक हेर्छु भन्छु। साथीहरू हेर्दै गर्नु होला। कि गाह्रो भयो र भन त, कि गाह्रो भयो र मबाट टाढिन खोज्दैछौ तिमी। आइआइयो बदलिँदै तिम्रो रुखो बोली, भड्किँदै तिम्रो अन्तरात्मा। यस्तो मल बोक्दै गाना आउनु परेको साथीहरू होइन, कस्तो धुम्म परेको हौ। यो चाहिँ देख्न सक्नुहुन्छ, मैले हिजोदेखि बोकेको मल हो, तर यहाँ भाइले स्याउला पनि हाल्नु भएको छ नि त। यो स्याउलाले चाहिँ माटो फुकाउँछ भन्ने एउटा भन्ने चलन हो होइन, भन्ने भनाइ हो। अनि हिजोदेखि बोकेको बल्ल अलिकति यहाँनिर पुर्याएर चाहिँ, त्यो पनि बाक्लो नथुपारिकन पातलो पातलो थुपारेको होइन, तपाईँहरूले थाहा हुन्छ। यहाँ आएको कहाँनिर राख्छु भने यहाँनिर राख्छु।
अझ म बोक्दिनँ, यति पाएको छ, लगभग दुई भरि जान्थ्यो होला, बोक्दिनँ हौ साथीहरू। म गलेँ हिजोदेखि हो यस्तो बोकेको, उहाँदेखि कति 15 भारी बेसी बोकिसक्यो होला, म सकिनँ। अब यति नै हो। यहाँदेखि यता फले खाउँला, नफले नखाउँला अरे नि त साथीहरू। अनि मौसम त्यस्तै छ क्या, हेर्नु न, आमा म कति कालो हो यो, कति कालो। यहाँनिर चाहिँ बाउहरूको दालबारी हो, काका ससुराहरूको। काका चाहिँ त्यहाँ बस्नु हुँदैछ, त्यहाँ तल बाँदर पर्खिनु हुँदैछ। फर्केर हेर्नु हो यो कुखुरा। यस्तो उमा चाहिँ यस्तो बादल लागेको बेला चाहिँ नि साथीहरू, यस्तो कुहिरो लागेको बेला चाहिँ नि बाँदरहरू आउने धेरै सम्भावना हुन्छ नि त, देखिँदैन, त्यहीँ कुतै खाइरहेको हुन्छ, थाहा नै हुँदैन। अनि त्यस्तै त्यस्तै छ। अब चाहिँ म घर गएर यताउति घर आएपछि कामहरू गर्छु, कपडा सपडाहरू धुनु छ, मिलाउनु छ होइन, सरसफाइ केही गर्छु अनि बल्ल खाना पकाउँछु, खान्छु। हेर्दै गर्नु होला, म आज के के गर्नेछु तपाईँहरूलाई देखाउने नै छु। अहिले चाहिँ साथीहरू म घरबाट खाजासाजा खाएर दाल टिप्न आएको, दाल बोडीको दाल होइन, यता टिप्नु छ, हेर्नु न कुहिरो लागेर कोही त देख्दैन। दाल टिप्नु भनेर आएको, मल बोक्यो अलिकति, 2-3 डोको मल बोकेँ। अनि त्यस पछाडि एक डोको दाउराले पोल्नुको लागि घर वरिपरि काटेर अनि खाजासाजा खाएर 9 बज्यो अहिले चाहिँ दाल टिप्न आइरहेको छु। 10-11 बजीसम्म दाल टिप्छु, त्यहाँदेखि टिपेर गएर खानासाना पकाउने खाने। तर आजभोलि चाहिँ मलाई हिँड्नै मन लाग्दैन, कुरै कुरो क्या साथीहरू। दाल यता छ होइन, बोडी यसरी फलिरहेछ, कुरो पनि यसरी फलिरहेछ, सबै कुरै कुरो, के गर्नु र। यो काँचो पनि टिप्नु भयो त काकालाई। ए अनि यो कहिले छानिराख्नु त? ए गाह्रो भयो।
कालो त चिनिँदैन पनि।
त आँखै देख्दैनस्, तेरो कामै छैन।
होइन के कालो बोरा
कस्तो कालो बोरा देख्दैनस् भने आँखा छैन?
होइन के पाकेको चाहिँ थाहा पाइँदैन, सुकेको।
कसरी थाहा पाइँदैन? कसरी थाहा पाइँदैन? तेरो आँखा छ कि छैन? ओहो, यहाँ त वाथो बोरा पनि रहेछ।
नजिकै टिप्नु।
म पहिलो पहिलो टिप्नु भन्नुभयो, मजामा पहिलो पनि टिप्दिएको। घाम लाग्यो भने त सुक्छ, तर
घाम लागेन भने कुहिरो जान्छ।
घाम लागेन भने
अहिले त जम्मा सुकेको सुकेकोमा टिपेको पहिलो सब छोडियो।
बादलले खाँदैछ क्या। उ त्यहाँदेखिबाटै थिएन को, पा थिएन को त्यता नटिपे कहाँ।
त्यो त अस्ति नै खाएको छु जेरहरूले बेला। यताको त अस्ति नै जेरले बिग्राएको नि।
हाम्रो साथीहरू मैले चाहिँ यति टिपेँ दाल, भाइहरूले टिप्नु हुँदैछ। मैले चाहिँ बादलले जत्तिकै खाँदैछु। यो चाहिँ काँचो खाने खालको बडी हो क्या यो, काँचो पनि गुलियो हुन्छ, मिठो हुन्छ। कुरो हेर्नु न, आम्मामामामामा। मेरो हालत हेर्नु त, आम्बो।
दाना बनाएर पुऱ्याइदिने होइन, आफूलाई छरिदिने, खादिने।
दाल तपाईँहरू देख्न सक्नुहुन्छ, मासुको दाल। यहाँ चाहिँ
जतिको एक पाउ छ, एक पाउ, एक पाउ, एक पाउ।
छ, यहाँ हल्का हल्का फलिरहेको छ होइन, देख्न सक्नुहुन्छ। यो पनि अब अलिक दिन पछाडि त, एक दुई दिन पछाडि उता भइसक्यो होइन, सुकिसक्यो।
एक पाउ छ, हेर्नु।
यसलाई नि उखेल्नुपर्छ। आमामा यो कसरी उखेल्नु, कुरो यति धेरै छ।
बोला बोला।
त्यही त, यो अस्ति नगर्ने रहेछ। यहाँ अनि उनीहरूको बाली सुकिसकेको आकाशमा हावा खाइन्छ।
प्रकाशले अहिलेसम्म त्यति नै टिपेको
डोकामा हालेको अघि।
हो र। आमामा कुरो म त मरिहालेँ नि यो कुरो घारी बोक्नु।
एक दुई पाँच टाङ होला।
यति भए भइहाल्यो त, बिउ मुठा पारेर राख्नुपर्छ। झुन्डाउँथ्यौँ पहिला पहिला त, अहिले त कस्तो छ जमाना।
कसो
मादा सुगाले खान्छ त लाटा।
त्यो खाएकै छैन।
अँ तँलाई के थाहा, खै यहाँ यतापट्टि देखेन। आमामा यसलाई त यसको बुढीले पनि यस्तो खालको कमाइदिएछ हौ, सुन बाला दुलै दुलो परेको कमाइदिएछ त है। प्रकाशलाई त गर्लफ्रेन्डले दिएछ चिनो बाला।
अहिले।
अहिले चाहिँ साथीहरू म खानासाना खाएर गोठालो गर्दै गर्दै चारो खोज्न आएको। बाख्रा चाहिँ पाखामा लगाइदिएको, यो भित्रभित्र कहाँ कुदिरह होला। अनि म चाहिँ चारो टिप्न आएको, चारो खोज्न। हेर्नु न यति ओह्रालो झरेको, कस्तो पसिनै पसिना भएको, उकालो कसरी निस्किने होला। बाफ्रे बा थोरै उकालो छ। म चाहिँ त्यो अस्ति नै आएको धारातिरै हो क्या, यतै टिपेको थियो नि त अस्ति, यतै काटेको थियो नि त चारो। म यही खोल्सी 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 तलसम्म पुगेर आउँछु। अनि साथीहरू अब चाहिँ म चारो टिप्छु, अनि चारो टिपिसके पछि मात्रै भेटौँला। हेर्दै गर्नु होला। यता तलतिर चाहिँ अप्ठ्यारो छ नि त, खोल्सा र खाल्सी छ। अनि त्यतातिर पस्छु छिर्छु, अनि सरासर छिटो छिटो चारो टिप्छु। कहाँ बाख्राले फेरि माथि निस्केर कोदो खायो भने त मलाई त मारिहाल्छ त नि। अनि चारो टिपेर म निस्किन्छु, अनि भेटौँला, हेर्दै गर्नु होला। अहिले चाहिँ साथीहरू म अघि जहाँबाट म बसेर भिडियो गर्थेँ त्यहीँ पुगेर आइसक्यो। ऊ त्यो ठुलो रुखहरूको ठुल्ठुलो रुखको फेदतिर तलतिर, त्योभन्दा पनि तलतिर चारो टिपेँ। अहिले चाहिँ यति ल्याएँ। उकालो क्या, चारो टिप्नु काट्नु भन्दा पनि बोक्नै निस्किनै गाह्रो क्या साथीहरू। उकालो यति अग्लो छैन भन्नुहुन्छ भने यस्तो ठाडो उकालो कहाँ हो, माथिल्लो त्यो रुखको उयो यस्तो सिधा पुग्नुपर्छ, घुमेर यस्तो ठाडै निक्लिनुपर्छ। गाह्रो छ हौ, गाह्रो छ। अब चाहिँ साथीहरू म निस्किन्छु। माथि बाख्राहरूले पनि खाइसक्यो के थाहा कोदो निक्लेर होइन, हेर्दै गर्नु होला। अहिले चाहिँ साथीहरू म घर आएर, अहिले होइन घर चाहिँ अघि नै आएको होइन, घर आएर बाख्राहरू त्यहाँनिर पर्खेको एकछिन, बाख्राले अलिकति कोदो पनि खाएछ होइन, धेरै होइन अलिकति खाएछ। म चाहिँ अहिले चारो पनि पकाइरहेको छु। हेर्नु चारोको पानी धेरै भएछ, भर्खर हालेको चारो पाक्दैछ। अब यसमा हल्का फुल्का नुन पिठो हालिदिएपछि सुँगुरको डिनर रेडी होइन। अहिले मैले चारो हालिसकेँ अनि यसमा अलिकति नुन पिठो हाल्न पर्छ अनि त्यस पछाडि पाक्छ यो। अन्त गाह्रो छ साथीहरू चुवाचे पाल्नको लागि होइन। त्यही भएर चुवाचेको मासु पनि महँगो भएको होला होइन। अनि पहिला पहिला त मलाई थाहा भएको 160 कि 180 रुपियाँ केजी थियो होला सुँगुरको मासु। अनि अहिले त अनि कहाँ यतातिर गाउँमा चाहिँ 300 350 लिनेछ होइन। सहर बजारमा त कहाँ 600 700 पुगिसक्यो अरे भनेर सुन्छु होइन। गाह्रो छ हौ, गाह्रो छ। अनि एउटा कुरा यहाँ गाउँमा किनेर लान्छन् च्वाचेहरू यस्तै गाउँमा होइन, यता सस्तो पर्छ नि त, 300 350 रुपियाँ केजीको हिसाबले लगेर 600-700 रुपियाँ केजी बेच्छन्, कति भएन र होइन। बिचरा अब त्यो पाल्नेलाई त त्यस्तरी भएको छैन होइन, नाफा नखाने होइन, तर त्यत्रो बेसी पनि खान भएन नि त होइन। अरे क्या भनिदिएको। अनि आजको भिडियो चाहिँ यहीँ सकिन्छ साथीहरू। म फेरि अर्को भिडियो लिएर पक्कै पनि आउने नै छु। धेरै धेरै माया गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई नि, एउटा एउटा म्यासेज छोडिदिनु होला होइन। सब्सक्राइब गर्नुहोस् अनि एउटा म्यासेज छोडिदिनुहोस्, म हजुरहरूलाई पनि मतलब कमेन्ट गर्नुहोस्, एउटा कमेन्ट गर्नुहोस् होइन। म तपाईँहरूको च्यानललाई खोजी खोजी सर्च गरेर हुन्छ कि कसरी हुन्छ सब्सक्राइब गर्नेछु भन्दै बिदा हुन चाहन्छु। Bye bye.